नाकुङ त लाटा ngacha लाटी छान्न मायाले। माछान्ने आउला, मायाले आउला। खाना राम्रै भयो। दिन्छु दिँदैन नि भेना। नाकुङ त भेना नाकुङ साली मै इजाकिर भेनाको बुढा छान्न बुढी छान्न माछान्ने। खै तपाईँको टिका।
ल नमस्कार साथीहरू, आज हाम्रो केराबारी गाउँपालिका वार्ड नम्बर 1 को कार्यालयमा सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम भइरहेको छ। धेरैजना बुवा आमा, ज्येष्ठ नागरिकहरू, अशक्तहरूलाई हामीले मिलाएर राख्ने कोसिस गरेका छौँ र पनि अलिकति भिडभाड छ। हेर्नुहोस् त, ठिक छ। हाम्रो बुवा आमाहरू सामाजिक सुरक्षा भत्ता सरी बुवा लिनलाई यसरी लाइन लागिराख्नु भएको छ। उहाँहरू चाहिँ ब्याङ्कसम्म जान नसक्ने उमेरको अत्यन्तै ज्येष्ठ अशक्त बुवा आमाहरूको लागि केराबारी गाउँपालिका अनि एनआइसी एसिया ब्याङ्क, त्यस्तै गरेर चाहिँ नेपाल प्रहरी, हाम्रो स्थानीय इलाका प्रशासन कार्यालय केराबारी सबैको अनि वडा कार्यालयको समन्वयमा हाम्रा ज्येष्ठ नागरिक अशक्त बुवा आमाहरूको लागि वडा कार्यालयमै सामाजिक सुरक्षा भत्ता चाहिँ वितरण गर्ने कार्यक्रम छ। साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो बुवा आमा ज्येष्ठ नागरिकहरू देख्दै पनि हुनुहुन्छ होला। यसरी चाहिँ हामीले सेवा सञ्चालन गरिरहेको अवस्था छ र अहिले चाहिँ उहाँहरू लाइनमा बसिराख्नु भएको अवस्था हो। बुवा नमस्कार, सेवा रहे। ल अनि एवं क्रमले हाम्रो बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ब्याङ्कसम्म आउन जान एकदमै कठिन भएको हुनाले केराबारी गाउँपालिकाले चाहिँ एकदमै यो सुविधा वार्डमा चाहिँ गएर वितरण गर्ने कार्यक्रम हाम्रो 10वटा वार्डमा भइरहेको छ। म संक्षिप्त छोटो समयमा यो तपाईँहरूसम्म भ्लग लिएर आएको छु। यसरी भिडभाड छ। अनि ल पैसा चाहिँ गयो। ल
म त चेक लिनु नगई नहुने।
ए ल ल चेक सकिएछ तपाईँको नि।
मेरो त चेक लिएकै छैन।
ल ल ल ब्याङ्कबाट एकचोटि चाहिँ चेक लिनुपर्छ, त्यस पछाडि यहीँबाट भत्ता वितरण हुन्छ। र बुवा आमाहरू तपाईँहरूको स्वास्थ्य बिमा गर्नुभएको छैन भने 70 वर्षमाथि हाम्रो ज्येष्ठ नागरिक जो जो हुनुहुन्छ उहाँहरूको निःशुल्क स्वास्थ्य बिमा हुन्छ, यहाँ आउनुहोला। र स्वास्थ्य ज्येष्ठ नागरिकहरूको नियमित हाम्रो स्वास्थ्य कार्यालय पाटी गाउँबाट पनि स्वास्थ्य जाँच हुन्छ र हाम्रो स्वास्थ्य बिमाको कार्यक्रम पनि एकीकृत रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। केराबारी 1 पाटी गाउँको वडा कार्यालयमा सामाजिक सुरक्षा भत्ता पनि आज नै वितरण हुने र आज नै स्वास्थ्य परीक्षण पनि बुवा आमाहरूको हुने र स्वास्थ्य बिमा लगायतका एकीकृत रूपमा बुवा आमाहरूलाई सेवा सुविधाहरू दिने कार्यक्रम भइरहेको छ। र हाम्रो स्थानीय प्रशासन केराबारी इलाका प्रहरी कार्यालयबाट पनि हामीलाई यस कुराको लागि एकदमै सहयोग प्राप्त भइरहेको छ भने केराबारी एनआइसी एसिया ब्याङ्कको तर्फबाट पनि सरहरू खटेर हाम्रो वडा कार्यालयमै ज्येष्ठ नागरिक बुवा आमा अशक्तहरूलाई सामाजिक सुरक्षा वितरण कार्यमा सहयोग गरिराख्नु भएको छ। हाम्रो पञ्जीकरण शाखाका प्रमुख हुनुहुन्छ हाम्रो राजन सर। नमस्कार सर।
नमस्कार सर, नमस्कार नमस्कार।
हाम्रो पञ्जीकरण शाखाको एकदमै ठुलो भूमिका छ यो सामाजिक सुरक्षा वितरण कार्य सम्पन्न गर्नको लागि र हामी केराबारी गाउँपालिका, विशेष गरी केराबारी गाउँपालिकालाई विशेष धन्यवाद दिन्छौँ। यसरी अशक्त बुवा आमाहरू लाभग्राहीहरूको लागि सामाजिक सुरक्षा भत्ता लिनलाई ब्याङ्कसम्म जान कति खर्च हुने, समयको नाश हुने र कतिपय बुवा आमाहरू जान नसक्ने हुनु हुनाले उहाँहरूको सुविधालाई ध्यानमा राखेर केराबारी गाउँपालिका सँगले चाहिँ स्थानीय प्रशासन अनि त्यस्तै गरेर एनआइसी एसिया ब्याङ्क र वडा कार्यालय सबैसँगको समन्वय र हातेमालोमा बुवा आमाहरूलाई आफ्नै घर आँगनको नजिकै रहेको वडा कार्यालयमा सामाजिक सुरक्षा भत्ता वितरण गत एक साल 2-3 साल अगाडिदेखि नै भइरहेको छ र आज पनि विशेष गरी भत्ता चाहिँ लिन यसरी वार्डमा बुवा आमाहरूको चर्को भिड लागिरहेको छ। थोरै नेट स्लो भइदिएको कारणले अहिले हामी काम फटाफट अगाडि बढाउन चाहिँ सकिरहेका छैनौँ। नेट स्लो भएर हामी नेटको स्पिड बढाउन खोजिरहेका छौँ। अनि थोरै मिस नमस्कार, थोरै भनिदिनु न, यहाँ तपाईँ के सेवा दिँदै हुनुहुन्छ?
नमस्कार सर। म चाहिँ स्वास्थ्य बिमा भन्छ, आज चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ निःशुल्क हुने भएकाले अनि आज त्यसकै लागि सर।
हजुर हजुर। अब हो उहाँहरूलाई आएको बेलामा होइन वडामा त्यत्तिकै पनि भत्ता लिन आउनुहुन्थ्यो, त्यस सँगसँगै जोडेर तपाईँ यहाँ स्वास्थ्य बिमा पनि गरिदिनुहुन्छ होइन त?
हजुर सर। हजुर सर।
ल एकदमै खुसी लाग्यो तपाईँलाई वडा कार्यालयको तर्फबाट धन्यवाद।
हस्
नत्र भने बुवा आमाहरू तपाईँसँग आउन नि गाह्रो हुन्छ होइन, र तपाईँलाई पनि घर घर पुग्नुभन्दा आएको मौकामा यहीँ स्वास्थ्य बिमा गरिदिनुहुन्छ होइन त?
हजुर। हजुर सर।
ल धन्यवाद मिस। तपाईँको नाम चाहिँ?
मेरो चाहिँ अमृता लिम्बू सर। अमृता लिम्बू। हजुर हजुर
अमृता लिम्बू। ए तपाईँ यो स्वास्थ्य बिमा गर्नुहुन्छ, गरिदिनु।
हजुर सर।
ल धन्यवाद तपाईँलाई।
सर हस्।
ल हजुर मिसहरू नमस्कार।
नमस्कार।
यहाँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी स्वास्थ्य चौकी पार्टीबाट।
ए अनि के काम गर्नुहुन्छ यहाँ अहिले?
यहाँ चाहिँ हामी अहिले आज ज्येष्ठ नागरिकको भत्ता बाँड्ने दिन पनि, अनि हामी पनि यो क्षयरोग परीक्षणको लागि, टिबीको जाँच गर्नको लागि चाहिँ यहाँ 3 महिना हामी पनि आउँछौँ।
हजुर हजुर। ए
अनि यो हजुर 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 ज्येष्ठ नागरिक हजुर हजुर।
टिबी रोगको पनि जाँच गरिदिनुहुन्छ? ल कति राम्रो सुविधा रहेछ। हजुर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने बुवा आमाहरूको स्वास्थ्य परीक्षण, टिबी रोग परीक्षण विभिन्न एकीकृत रूपमा एउटै ठाउँमा सेवा प्रदान गर्नुभएकोमा हाम्रो वडा कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद है त।
भत्ता कार्डको फोटोकपी अनि नागरिकता।
ल बुवा तपाईँ जाँच गर्न आउनुभएको होइन त स्वास्थ्य?
हजुर,
ल एकदम मजाले गर्नुहोस्। यसरी सुविधा चाहिँ हाम्रो स्वास्थ्य कार्यालय पाटी गाउँले पनि प्रदान गरेको छ। तपाईँहरू भक्कै ठाउँमा पुगेर होइन त बुवा खुसी हुनुहुन्छ नि?
हजुर, खुसी छौँ।
ल ल। अनि यता स्वास्थ्य बिमा नि गर्नुहुने हो क्या बुवाले?
स्वास्थ्य बिमा।
ल स्वास्थ्य बिमा यहाँनिर, अनि त्यहाँनिर चाहिँ स्वास्थ्य परीक्षण र यतापट्टि गएर पैसा लिने ठाउँ होइन त बुवा?
हजुर, खुसी छौँ।
एकदमै खुसी हुनुहुन्छ होइन त? ल ल। यसरी हाम्रो वडा कार्यालय परिसरमा एकीकृत रूपमा धेरैवटा किसिमका चाहिँ सुविधाहरू प्रदान भइरहेको छ। हामीले विशेष गरी बस्ने सुविधा चाहिँ अलिकति ठुलो सङ्ख्यामा उपस्थित रहनु भएकोले सकेका छैनौँ। बाहिर अब यसरी हाम्रो नेट थोरै स्लो भएको हुनाले, पालो ढिलो आएको हुनाले बुवा आमाहरू चाहिँ यसरी पारिलो घाममा गफ गर्दै बस्नुभएको छ। जिन्दगीमा होइन त, उमेरमा अस्ति कति टाढो छेलो हान्यो, कति रमाइलो गरियो, गीत गाइयो होला होइन।
हजुर हजुर,
अब अहिले बुढेसकाल भयो,
त्यही कुरा गर्दै हामी यहाँ बसिरहेको छौँ।
दुःख सुख टाइमपास गफ गर्दै हुनुहुन्छ होइन। हो ल, यसरी पर्खिनु होला, थोरै नेटको स्पिड बढेपछि फेरि काम फटाफट हुन्छ। सबैजना बुवा आमाहरू पारिलो घाम तापेर बस्नुभएको छ। सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला नि त होइन?
सन्चो सुस्तै छौँ। हजुर
हो, यो उमेरसम्म यतिको हाँसी खुसी जीवन जिउन पाउनु एउटा हाम्रो भाग्यको कुरा पनि हो नि त होइन?
हजुर, हो, भाग्य हो।
ल, चाउरी चिलिम युट्युब च्यानलमा
हामीलाई सबैलाई हामीलाई सरकारले हेरिराख्नु पनि भएको छ, अनि सरकारले हेरिराख्नु भएको छ।
फेरि भन्नु त बुवा, कसो भन्नुभयो? हजुर
अनि अस्पताल यस्तो सरकारले हामीलाई भत्ता दिइराख्नु भएको छ, भोको तिर्खामा यसो खाऊ भनेर होइन, ठिकै हो, एकदम।
हजुर होइन त बुवा, ठिकै हो।
दुख बिमारमा खर्च, दुख बिमारमा जाँदाखेरि यसो खर्च गर्छ भनेर दिनुभएको छ।
हजुर
राम्रो छ, सरकारलाई म धन्यवाद दिन्छु।
हो, ज्येष्ठ बुवा आमाहरूको आशीर्वाद नेपाल सरकारलाई पनि लागिरहोस्।
होइन, म चाहिँ भन्छु पहिला थरी सुब्बा हुँदाखेरि भन्दा अहिलेको सरकार मलाई राम्रो लाग्छ, हो कि होइन?
हजुर
पहिलाको थरी सुब्बाले त मलाई त पेलेको,
ए होइन, अब युग अब त्यस्तै थियो होला होइन।
अहिले चाहिँ
अब अहिले लोकतान्त्रिक विधि छ, समय छ।
लोकतन्त्र स्वतन्त्र आयो, तर त्यसो भन्दा तपाईँलाई बेच्न परेछ।
हजुर
त्यो त होइन, उहिलेको पहिलाको रीति एकतन्त्र थियो त्यति बेला, एकतन्त्री हो।
ए
थरी सुब्बा भनेको एकतन्त्री, ठेङ्ग्रो मुङ्ग्रो लगाएपछि चल्नु नपाइने।
ए बुवा आमाहरू पुरानो समय पनि सम्झिनु हुँदो रहेछ। ठिकै छ, अब यस्तै छ होइन। ल, एवं क्रमले धैर्य गरेर बुवा आमाका संरक्षकहरू जो चाहिँ घरबाट उठेर अलिकति पनि पर पुग्न सक्नुहुन्न, उहाँको संरक्षक छोराहरू बुहारीहरू बस्नुभएको छ, उहाँहरू पनि भत्ता लिइदिनको लागि यसरी आएर धैर्यका साथ बसेको हामी देख्छौँ।
र साथीहरू, तपाईहरुले कतिजनाले त आफ्नो बुवा आमालाई देख्नुभएको होला। यो चाउरी चिलिम युट्युब च्यानल मार्फत तपाईहरुलाई म देखाइरहेको छु। र तपाईहरुका बुवा आमा, हाम्रा पनि बुवा आमा यसरी सन्चो सुबिस्तै रहेर आफ्नो अधिकार, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने अधिकार हो, त्यो लिन आउनुभएको छ। भित्र चाहिँ कुर्सीमा सबै बुवा आमालाई राख्ने कोसिस गरिएको छ। त्यहाँ नआँटेको बुवा आमा आफ्नो खुसीले चौरीमा आएर घाम ताप्दै राख्नु भएको छ। खुसी लाग्छ, जे होस् उहाँहरू सन्चो सुबिस्तै हुनुहुन्छ यतिका बुवा आमाहरू। अब केही छिन पछाडि हाम्रो नेट पूर्ण रूपले सुचारू भएको जानकारी प्राप्त भएको छ। अब हाम्रो भत्ता वितरण फटाफट हुन्छ होला भन्ने आशा गरौँ। एकदम क्रमले फेरि पुनः म आइपुगेको छु।
यहाँ अलिक मजाले गर्नुहोस् न।
यो चाहिँ स्वास्थ्य बिमा आमाहरूलाई, बुवाहरूलाई जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई निःशुल्क रूपमा 1 लाख बराबरको चाहिँ उहाँहरूको स्वास्थ्य बिमा हुन्छ होला।
यहाँ यता यता पनि फेरि यहाँ लाउनुहोस्।
यसरी
यहाँ होइन होइन, यसको
अपरझट बिरामी भइयोहरू भने पनि स्वास्थ्य बिमा मार्फत उपचार हुने र हाम्रो स्वास्थ्य कार्यालयको पनि सेवा।
यहाँ मजाले लाउनुहोस्।
यहाँ मेरो लट्ठी छ होइन कहाँ यो लट्ठी नटेके त बुढै नदेखिने जस्तो।
ए अलि धेरै दिन त
अस्ति हाम्रो चर्चले यो 60 वर्षदेखि माथिकोलाई लट्ठी 25वटा लट्ठी ल्याएर यो हाम्रो वृद्धले बनाउनु लगाएर ल्याएको अरे। कोही त कमजोरी रहेछ, ल्याउँदै भाँचियो कोही। अनि दिएको थियो 250 रुपियाँ गोटा लिएको अरे, 25वटा लिएको ल्याएको छैन, चेक पैसा दिँदा।
तपाईँको सही गर्नुहुन्छ होइन, चेक मात्रै दिनु न तपाईँले। चेकमा सही गर्नु, चेकमा दिँदा भइहाल्छ। यो चाहिँ दिनु
हजुर, हाम्रो वडा सदस्यजी हुनुहुन्छ कमल राई। नमस्कार हजुर।
नमस्कार सर।
ल, हामीले यो के के सेवा सुविधा पो यो वार्ड कार्यालय मार्फत दिइरहेछौँ, एकचोटि भनिदिनु न छोटो रूपमा।
अब यहाँ चाहिँ अहिले भत्ता बाँड्ने काम भइरहेछ।
हजुर।
अनि 70 वर्ष पुग्नेहरूको चाहिँ बिमा पनि भइरहेको छ, स्वास्थ्य बिमा पनि, त्यही कुराहरू छ।
ए हजुर। ए अनि यता स्वास्थ्य यसो परीक्षण पनि भएको जस्तो देखिन्छ होइन?
हजुर हजुर
एकदमै बुवा आमाहरूलाई र हाम्रो सम्पूर्ण लाभग्राहीहरूलाई एकदमै वडा कार्यालयले सुविधा उपलब्ध गराएको रहेछ होइन त, एकीकृत रूपमा?
हजुर, धेरै राम्रो। हजुर, अब घुम्दै जानु पर्थ्यो, अब यहाँदेखि होइन डाइरेक्ट गाडी जाँदैन, अब यताबाट धरानकोबाट घुम्दै जानु पर्थ्यो।
हजुर हजुर हजुर
अहिले यहीँ भत्ता बाँड्दा चाहिँ धेरै सुविधा भएको छ।
हजुर
आमा बुवाहरू जानु नसक्नेहरूलाई धेरै खर्च पनि नभइकन अनि उपलब्ध भइरहेछ, राम्रो भएको छ।
हजुर हजुर खुसी लाग्छ होइन त?
हजुर,
ल, धन्यवाद हजुर यति भनिदिनु भएकोमा।
धन्यवाद।
हस्।
के हुन्छ कि मेरो नम्बर त्यही फोन गर्नु कि मलाई। अब मैले सबैले फोन गर्दै अलिक असहज।
भेना पनि भाग्नुभयो त?
भाग्यो सीमा भागो मगर लाटा त हो नि।
साली देख्दाखेरि त भेना भाग्नु हुँदो रहेछ।
भाग्यो भाग्यो हो, मेरो पर्दा ठुलो छ क्या।
नुङ्ना नुङ्ना नाकुङ त छैन, छिटो नुङ्ना।
ल अर्को भेना साटिनु भएछ, अब गफ गर्नु त।
यहाँ त मेरो दाजे,
ए दाजै पो?
हामी दाजे लु त खिच्नु
दाजैसँग खिच्न चाहिँ मिल्यो, तर गफ चाहिँ भेनाको जस्तो मिलेन होइन?
कहाँ मिल्छ त हौ, मिल्दैन नि।
चेली माइती पर्नुभयो।
लु लु
अघि भेनासँग चाहिँ निकै मस्किँदै हुनुहुन्थ्यो त।
मस्किन्छु त म, आफै भेना मस्केको यति होइन, साली मस्केको यति होइन।
आयो ल, टाइम पास एकदम भत्ता, सामाजिक सुरक्षा भत्ता बुझ्न लिनलाई समय बिताउने मेलो यसो आमाहरूको भेनाहरूसँग भेट भएछ।
हजुर काम छैन तिम्रो त, त्यस्तै मात्रै त्यही मात्रै गर।
काम छैन यहाँ, खिच्दै मात्रै बस होइन।
यता मेरो मालिकलाई पनि खिचिदिनु,
यता माइतीलाई ए मालिक पो? ओहो, तपाईँ चाहिँ मालिक?
मेरो मालिक।
ए लु, तपाईँको घरको मिसेस त एकदमै रमाइलो हुँदो रहेछ, दिन त सहज बित्या छ होला होइन? ठिक छ नि?
तपाईँको काम छैन त्यति चाहिँ मात्रै बोल्नु। काम छ तपाईँको? लु भन्नु त नानी।
तपाईँले आम्मामामा, यस्तो उमेरमा यति कडा आमा कहाँ भेटिन्छ र हौ घाँटे। ल यसरी हाम्रो वेटिङमा हुनुहुन्छ उता आमाहरू चाहिँ। ल तपाईँको उमेर कति भयो?
मेरो किन 5 वर्ष पुग्दैछु।
5 वर्ष मात्रै?
अनि
आमैनी र त सालीको तपाईँको अघि भेनासँग होइन ग त।
अहिले साली भेना कति रमाइलो गर्छौँ। म 5 वर्ष मात्रै पुग्दैछु।
ओ भेना च्याउँदै हुनुहुन्छ, कता हुन्छ साली भनेर?
कहाँ जानुभयो लाटा म मुनि होला मुनि
अँ।
हाउ हेला देखि पाने
भाइ पनि इलैले, तर काम चाहिँ भएन होइन गफको।
कस्तो भयो रमाइलो नि,
यहाँ एकदम रमाइलो। अरे आमा,
टिकटक मात्रै गर। यो काका भिडी हाल्ने विचार छ तपाईँको, आफै विचार।
आजको मौसम तराईतर्फ एकदमै बाक्लो हुस्सु लागेको सङ्केत छ र तराईबाट उडेर आएको पहाड छोप्नलाई भनेर आएको हुस्से यहाँ हाम्रो अगाडि आएपछि यसरी हराएको छ। पहाड चाहिँ यसरी खुलेको छ। पाटी गाउँको दृश्य हो यो साथीहरू। तराईमा धेरै जाडो छ भन्ने सुनिएको छ भने पहाडमा यति राम्रो घाम लागेर न्यानो अवस्था छ। तराईबाट एकदमै पाटी गाउँलाई छोप्लौँला भनेर आएको हुस्से यहाँबाट हाम्रो हावाले उतैतिर फर्काइदिएको अवस्था छ है साथीहरू। एकदमै तातो अवस्था छ। कस्तो मजाले हुस्सेलाई उडाएको देखिन्छ, हेर्नु त। हुर्रुर्रुर्रुर्रुरु ल भागो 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 हुर्से उडो। पाटी गाउँमा एकदमै विशाल आँधीहुरी चल्न लाग्दैछ। आज हामी ज्येष्ठ नागरिकलाई भत्ता बाँड्ने क्रम जारी रहँदाखेरि बुवा आमाहरू यसो लठी टाक्रा र टुरु टेकेर अब के गर्ने होला भनेर ठिक परिराख्नु भएको छ।
अब बल्ल बल्ल नेटवर्क चलेर आएर हजुर भट्ट थापेर अब बाटो लाग्यो।
बल्ल बल्ल नेटवर्क चलेर भत्ता थाप्नुभयो होइन, अब बाटो लाग्नुहुन्छ।
अब
ल अब सुरक्षितसँगले जानु होला, रुखहरू ढल्न सक्छन्।
हाम्रो साथी भाइसँग अब लो बिदाबारी। हवस् त।
हस् हजुर, ल ल हस्। अब बुवाहरू यसरी बाटो लाग्दै हुनुहुन्छ। अब हावा र आँधी हुरी त्यस्तो छ। तराईतर्फबाट आउने हुस्सेलाई हाम्रो पाटी गाउँ यो वार्ड कार्यालय आसपासमा चलेको आँधी हुरीले उताको उतै यताको यतै पारेर हटाइदिएको छ है, देख्न सकिन्छ। यसरी पुरै हुस्से छ नि त चारैतर्फबाट आएको।
लाग्यो ल
तर यस हुस्सेलाई चाहिँ हाम्रो डाँडामा चल्ने हावाले
ल माथि गएर अब सबै साह्रो माथि नै जानु आइहाल्छ।
यताको यतै उताको उतै बनाइदिएको यहाँ प्रष्ट रूपले देख्न सकिन्छ। जटिल प्रकारको आँधी आएको हो पाटी गाउँमा त। बाफ्रे बाफ्रे बाफ्रे, एकदमै जटिल प्रकारको यो याङसिलातर्फबाट आँधी आएको छ साथीहरू। यताबाट यस्तो छ, मोबाइल नै खिच्न पो गाह्रो पर्छ त हौ, मोबाइलै उडाउला जस्तो गर्छ।
तर हामी चाहिँ फेरि फोटो खिचे जस्तो भयो होइन।
पुरा यो मौसम पनि देखाइदिउँ न।
आमा त्यति छिटो नि घुम्छ र भिडियो
मान्छे त
अलिक बिस्तारै पो घुमाउनु पर्छ त।
गइसक्यो। यो मौकामा चाहिँ चौका हानिदिनु त।
अहिले गयो।
भएन, सबैजना नाच्नुहोस् न।
यस्तो खाले आएको छ हेर्नु पनि होइन, त्यस्तो घुमाउनु न परतिर। आधी बादल आधी ठाउँ
तपाईँको पो छुटो त हौ।
होइन, ठिकै छ, अझै भइरहेछ।
ढकमक्कै छ नि, यता ढकमक्कै छ,
यता पनि ढकमक्क,
यता ढकमक्कै, यता ढकमक्कै।
यता पनि ढकमक्क।
हामीलाई मात्रै घाम दिनलाई यति गरेको।
हामीलाई चाहिँ घाम एकदम हामीलाई न्याय गरिरहेछ घामले अहिले। यस्तो रमाइलो पाटी गाउँको दृश्य भयो एक्कासी। हावा चाहिँ यस्तो चलिरहेको झन्डाले नै बताइरहेको छ। अनि यता हुस्से
झन्डा योभन्दा माथि लगेर झन् छिटो च्यात्ने रहेछ।
यस्तो छ, यहाँबाट हुस्से यसरी हाम्रो वार्ड कार्यालयतिर उठ्नै आउनै दिँदैन। अनि हामीले आँधी परिचालन गरेका छौँ भनेर भन्दा पनि नमिल्ने हुस्से उडाउनलाई।
दैवी शक्ति लागेको।
दैवी शक्ति चाहिँ प्रयोग गऱ्यौँ हामीले। जे होला। ल।